दुबईबाट अवैध रूपमा पठाइएको 410 वटा विद्युतीय चुरोट प्रहरीले बरामद गरेको छ। त्रिभुवन विमानस्थलको ट्याक्सी पार्किङ क्षेत्रबाट अवैध भेप, केही मोबाइल, आइफोन, म्याकबुक, डेल कम्पनीको ल्यापटप र अन्य महँगा सामान सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरका 34 वर्षीय योगेन्द्र दाहाल, सिन्धुलीकी 26 वर्षीय सलिना बर्देवा, पर्वतका 24 वर्षीय सौगात छेत्री र मोरङका 46 वर्षीय सुरेन्द्र घिसिङ छन्। योगेन्द्र र सलिनाले सामान बोकेर नेपाल आएका थिए भने सौगात र सुरेन्द्र उक्त सामान लिनका लागि त्रिभुवन विमानस्थलको पार्किङ एरिया पुगेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजीकुमार आचार्यका अनुसार उनीहरूले ल्याएको सुटकेस विमानस्थलको सुरक्षा जाँचपास भएर बाहिरिएको थियो। भन्सार पास समेत भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि पनि पटक पटक भन्सार पास भएर भेप बाहिरिसकेका थिए। भेपमा सुन लुकाएर अवैध रूपमा तस्करी गरिएको घटनामा पूर्व सभामुख कृष्णबहादुर महरा समेत जोडिएका थिए। फ्लाइ दुबईको उडानबाट नेपाल फर्किएका योगेन्द्र र सलिनाले बोकेको सुटकेसबाट उक्त सामानहरू फेला परेको हो। योगेन्द्र भिजिट भिसामा दुबई गएका थिए। फर्किँदा उनलाई अपरिचित व्यक्तिले नेपालसम्म पुग्ने टिकट काटिदिने प्रलोभन दिए। टिकटको लोभमा उनले उक्त व्यक्तिले दिएको सुटकेस नेपाल लैजान सहमत भए। सुटकेसमा के छ, कस्को हो सोधी खोजी गरेनन्। छानबिनमा संलग्न प्रहरीका अनुसार उक्त सुटकेस लिन विमानस्थलमै मान्छे आउने योगेन्द्रलाई बताइएको थियो। सिन्धुलीकी सलिना वैदेशिक रोजगारीका लागि दुबईमा थिइन्। उनी दुबई नफर्किने गरी नेपाल फर्किँदै थिइन्। उनलाई पनि योगेन्द्र जस्तै अपरिचित व्यक्तिले नेपालसम्म सुटकेस पुर्याइदिन आग्रह गरेका थिए। काठमाडौँदेखि झापासम्म प्लेन टिकट काट्ने प्रलोभन देखाएपछि सलिना सुटकेस ल्याउन राजी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विमानस्थलको पार्किङ एरियामा शङ्कास्पद गतिविधि देखाएपछि प्रहरीले उनीहरूलाई निगरानी गरेको थियो। सोधपुछका क्रममा उनीहरूले ल्याएको सुटकेस आफ्नो नभएको बताएपछि प्रहरीले बरामद गरेको थियो। बरामद भएको सामानको धनी अन्य व्यक्ति भएको प्रहरीले पत्ता लगाएको छ। पक्राउ परेका व्यक्तिहरूले दिएको बयान अनुसार प्रहरीले अवैध कारोबार गर्ने व्यक्तिलाई निगरानी बढाएको हो। ती व्यक्तिले यसअघि पनि यस्ता सामान मगाउने र भन्सार छली गर्ने गरेको प्रहरी अनुमान छ। उनीहरूलाई भन्सार छलीको कसुरमा थप अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ।